सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी एउटा प्राकृतिक अमृत जसलाई मह भन्ने गरिन्छ यसको फाइदाको बारेमा कुराकानी गर्छौँ। साथीहरू, महमा कुन कुन भिटामिन्स, कुन कुन मिनरल्स, कुन कुन पोषक तत्त्व पाइन्छ, महको सेवन गर्दा यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, मह कति मात्रामा सेवन गरेको हाम्रो लागि फाइदाजनक मानिन्छ, लगातार मह कति दिनसम्म सेवन गर्नुपर्छ, कस्तो व्यक्तिलाई मह सेवन गर्नु हुँदैन, यी सम्पूर्ण विषयमा आज डिटेलमा जानकारी यो भिडियोमा यहाँहरूलाई प्राप्त हुनेछ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, सबभन्दा पहिले महमा के के पाइन्छ यसको बारेमा हामी कुराकानी गर्छौँ। साथीहरू, महमा प्रशस्त मात्रामा क्यालोरी, प्रशस्त मात्रामा कार्बोहाइड्रेट, कार्बोहाइड्रेटमा पनि दुई किसिमको हुन्छ, आधाभन्दा कम ग्लुकोज रहेको हुन्छ र आधाभन्दा बढी यसमा फ्रुक्टोज रहेको हुन्छ। यसको अलावा साथीहरू, यसमा calcium, phosphorus, magnesium, potassium, iron र जिङ्क रहेको हुन्छ। यस पछाडि यसमा बी ग्रुपका लगभग लगभग सबै भिटामिन्सहरू यसमा रहेका हुन्छन्। यसको साथसाथै साथीहरू, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, जसको कारणले यो हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक हुन जान्छ। साथीहरू, यसमा एन्टिब्याक्टेरियल गुण प्रचुर मात्रामा रहेको हुन्छ। साथीहरू, एउटा कुरा हामी यहाँ क्लियर रूपमा बुझ्नुपर्छ कि महलाई जाडोको मौसमको लागि अत्यधिक लाभदायक मानिएको छ। हुन त यसलाई औषधीय रूपमा हामी दुईटै मौसममा प्रयोग गर्न सकिन्छ, तर गर्मीको तुलनामा जाडोमा यसलाई अत्यधिक प्रभावकारी, अत्यधिक महत्त्वपूर्ण मानिएको छ। साथीहरू, यदि निश्चित मात्रामा नियमित रूपमा हामी महको सेवन गर्ने हो भने सबभन्दा पहिले त यसले हाम्रो शरीरभित्र जुन कफ बन्ने प्रक्रिया छ त्यसलाई रोक्न मद्दत पुर्याउँछ। जाडोमा यहाँहरूलाई थाहा होला कि पटक पटक हामीलाई रुगा लाग्ने, खोकी लाग्ने, कफ बनिरहने, सिगान आइरहने जस्ता समस्याहरू भइरहेका हुन्छन्। त्यसैको कारणले गर्दा जब हामी जाडोमा नियमित रूपमा महको सेवन गर्छौँ, महले त्यो कफ बन्ने प्रक्रियालाई रोक्न मद्दत पुर्याउँछ। यसमा एन्टिब्याक्टेरियल गुण र एन्टी इन्फ्लामेटरी गुण भएको हुनाले यसले हाम्रो घाँटीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसमा यदि खसखस हुने समस्या छ भने त्यसलाई सन्चो बनाउन मद्दत पुर्याउँछ। पटक पटक रुगा खोकी भइरहेको छ भने त्यसलाई कम गर्न हामीलाई सहयोग पुर्याउँछ। यदि हामीलाई पुरानोभन्दा पुरानो खोकी छ भने त्यो खोकीलाई सन्चो बनाउन हामीलाई धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, जाडोको मौसममा यसलाई बढी महत्त्वपूर्ण र बढी प्रभावकारी मानिएको छ। दोस्रो, यसको सेवन गरिसके पछाडि यसले शरीरलाई भित्रबाट न्यानो बनाउन हामीलाई मद्दत पुर्याउँछ। यसैको कारणले गर्दा पनि जाडोमा मह बढी सेवन गरिन्छ र जाडोको मौसमको लागि महलाई बढी महत्त्वपूर्ण मानिने गरिन्छ। साथीहरू, यसमा पोटेसियम लगायत पावरफुल एन्टिअक्सिडेन्ट राम्रो मात्रामा रहेको हुनाले यसलाई मुटुको लागि पनि अत्यन्त लाभदायक मानिन्छ। यसले मुटुलाई चारैतिरबाट सुरक्षा प्रदान गर्न मद्दत पुर्याउँछ। ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ र साथै हाम्रो कोलेस्ट्रोललाई पनि नियन्त्रण अवस्थामा राख्न यसले हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि जाडोको मौसममा महको सेवन गरियो भने जाडोको मौसमले हाम्रो मुटुमा पार्न सक्ने जुन खराब असरहरू छ त्यसबाट यसले हाम्रो मुटुलाई सुरक्षा प्रदान गर्ने कार्य गर्छ। त्यसकारण साथीहरू, जाडोको मौसममा नियमित रूपमा अनिवार्य महको सेवन गर्नुपर्छ। साथीहरू, यसमा रहेको एन्टिब्याक्टेरियल गुण र पावरफुल एन्टिअक्सिडेन्टका कारण यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बलियो बनाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा विभिन्न किसिमका संक्रामक बिमारी हुने जुन खतरा छ त्यो एकदमै कम हुन जान्छ। साथीहरू, यसमा क्यालोरी एकदमै राम्रो मात्रामा र कार्बोहाइड्रेट प्रचुर मात्रामा रहेको हुनाले यसको सेवन गरिसके पछाडि यसले हाम्रो शरीरलाई तुरन्तै भरपूर मात्रामा एनर्जी दिने कार्य गर्छ, ताकत दिने कार्य गर्छ। यदि कोही व्यक्ति अत्यधिक मात्रामा कमजोर हुनुहुन्छ भने त्यस्तो व्यक्तिको लागि जाडोको मौसममा महको सेवन अत्यन्त लाभदायक हुन सक्छ। साथीहरू, यसमा एन्टिब्याक्टेरियल गुण प्रचुर मात्रामा रहेको हुनाले यदि तपाईहरूलाई पिम्पलको समस्या छ या अथवा शरीरको कुनै पनि भागमा घाउहरू निस्किरहेको छ भने त्यो ठाउँमा महको प्रयोग गरेर आफ्नो पिम्पल्सलाई, आफ्नो घाउलाई सन्चो बनाउन हामी मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, महमा रहेको पावरफुल एन्टिअक्सिडेन्ट र एन्टिब्याक्टेरियल गुणले हाम्रो शरीरका सम्पूर्ण छालाहरूलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, सम्पूर्ण कपाललाई निरोगी र चम्किलो बनाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, महको सेवन गरेर, महको प्रयोग गरेर आफ्नो छालालाई, आफ्नो कपाललाई स्वस्थ, चम्किलो र निरोगी बनाउन मद्दत प्राप्त गर्नुहोला।
साथीहरू, यसरी जाडोको मौसममा यदि निश्चित मात्रामा निश्चित अवधिसम्म सेवन गर्नुभयो भने यसले तपाईको शरीरभित्र यी सम्पूर्ण स्वास्थ्य लाभ पुर्याउन मद्दत पुर्याउँछ। अब हामी यसको मात्राको बारेमा कुराकानी गर्छौँ। साथीहरू, मैले विभिन्न किसिमको अनुसन्धानहरू हेरेँ, त्यसमा यसको मात्राको विषयमा के भनिएको छ भने हामी यसलाई 1 चम्चादेखि लिएर 2 चम्चासम्म नियमित रूपमा प्रयोग गर्न सकिन्छ र हाम्रो लागि सुरक्षित मानिन्छ। तर वास्तवमा यसलाई 1 देखि लिएर 2 चम्चा सेवन गर्नुको साटो यदि नियमित रूपमा सेवन गर्नुहुन्छ भने आधा चम्चाभन्दा बढी यसको सेवन नगर्नुहोला। नियमित रूपमा आधा चम्चा सेवन हाम्रो लागि पर्याप्त हुन्छ, प्रशस्त हुन्छ र हामीलाई यी सम्पूर्ण स्वास्थ्य लाभ यसले प्रदान गर्ने कार्य गर्छ। यदि तपाईँ कुनै औषधिको प्रयोग गर्दै हुनुहुन्छ, यानि कि औषधीय प्रयोगको लागि महको सेवन गर्दै हुनुहुन्छ, त्यति बेला तपाईँको डाक्टरले नै तपाईँले सल्लाह दिनुहुन्छ कि यसलाई 1 चम्चा सेवन गर्ने कि आधा चम्चा सेवन गर्ने। तर आफूलाई निरोगी र स्वस्थ राख्नका लागि मात्र यदि मात्राको कुरा गर्ने हो भने आधा चम्चा नियमित रूपमा सेवन गरेको सबैभन्दा राम्रो। साथीहरू, हप्तामा बढीमा 5 दिनसम्म सेवन गर्नुहोस्, त्यस पछाडि 1-2 दिनको लागि छोडिदिनुहोस्, पुनः अर्को हप्ता 5 दिनसम्म सेवन गर्नुहोस्, लगातार 2-4 हप्ता सेवन गर्नुहोस्, फेरि 1-2 हप्ताको लागि छोडिदिनु होला, त्यस पछाडि पुनः तपाईँ आवश्यक परेको बेलामा सेवन गर्न सक्नुहुन्छ। यसरी सेवन गर्दै जानुभयो भने यसले तपाईँको शरीरमा केवल फाइदा पुर्याउँछ, कुनै पनि किसिमको हानि नोक्सानी पुर्याउँदैन। साथीहरू, अब हामी कुराकानी गर्छौँ कि कस्तो व्यक्तिलाई यसको सेवन गर्नु हुँदैन। साथीहरू, 1 वर्षभन्दा मुनिको बच्चालाई भुलेर पनि महको सेवन नगराउनु होला, नै भने यसले त्यो सानो बच्चालाई समस्यामा पुर्याउन सक्छ, त्यसमा समस्या उत्पन्न गर्न सक्छ। दोस्रो, यदि तपाईलाई डायबिटिज छ, मधुमेहको रोगी हुनुहुन्छ, त्यसको औषधिको सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि डाक्टरको सल्लाह बिना महको सेवन नगर्नुहोला। यसको अलावा यदि तपाईँ कुनै अन्य गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि महको सेवन नगर्नुहोला। यदि गर्नु पर्यो भने आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यसरी महको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ, आफ्नो शरीरलाई निरोगी र स्वस्थ राख्न सकिन्छ। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।